हेलो गाइस, मैले फेरि नयाँ एउटा रेसिपी लिएर आएको छु। हेर्नुहोस्, मैले चाहिँ खट्टा मिठो बोगडीको अचार बनाउँदैछु। हेर्नुहोस् मेरो स्टाइलमा मैले पहिला यसको डन्ठा डन्ठा सबै फ्याँकेर त्यसको बादमा मैले यसलाई फुटाइदिएँ। मैले 2 केजी जत्तिकै बोगडी राखेको छु। हेर्नुहोस्, मैले यसको बादमा यहाँ मेथी दाना अनि सुकेको खोर्सानीलाई भुट्छु कराईमा। त्यसको बादमा यसको मैले ग्राइन्ड गरेर पाउडर बनाउने छु। पिरोको लागि अलिकति पिरो पनि मिठो हुन्छ। पिरो, टेङ्गा, गुलियो सबै मिसिएको हुनुपर्छ अचारमा चाहिँ, बोगडीको अचारमा। त्यसको बादमा मैले यहाँ मिठा तेल राखेर अलिकति मेथी दाना राखेँ। त्यसको बादमा माथिबाट मैले सुकेको खोर्सानीलाई भाँचेर हालिदिएँ। हेर्नुहोस् तपाईँहरूले कसरी बनाउनुहुन्छ, मैले चाहिँ यसरी बनाउँछु। यही माथिबाट मैले फेरि बोगडी हालिदिएँ। बोगडीलाई एकछिन भुट्छु अनि त्यसको माथिबाट फेरि मैले हल्दी र निमक हालेँ। अनि हल्दी निमक हालेपछि एकछिन भुट्छु। त्यसको माथिबाट बल्ल म गुँड हाल्छु। हेर्नुहोस् तपाईँहरूले कसरी बनाउनुहुन्छ, तपाईँहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। मैले चाहिँ यसरी बनाउँछु, किन भन्दाखेरि यसमा पानी पऱ्यो भने यो बिग्रिन्छ, धेरै दिन राख्न सकिँदैन। यसरी बनाउँदाखेरि चाहिँ जति दिन पनि राख्न सकिन्छ, कहिले पनि बिग्रिँदैन। यो खानु पनि मजा हुन्छ, मिठो हुन्छ, टेङ्गा टेङ्गा पिरो पिरो। अनि यो मसलाहरू पनि हालेर मसलाको पनि अलिकति टेस्ट आउँछ। अनि गुलियोको लागि फेरि गुँड हालेर गुलियो हुन्छ। हेर्नुहोस् यसरी बनाउँछु मैले चाहिँ। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला साथी हो। हेर्नुहोस् मैले चाहिँ यसरी बनाउँछु। अब एकछिन पाक्नु दिन्छु यसलाई मजाले। त्यसको बादमा बल्ल अनि यसको भित्रभित्र सबै गुँड पस्छ अनि गुलियो मिठो हुन्छ। हेर्नुहोस् मैले पानी चाहिँ बिल्कुल हालेको छुइनँ, पानी चाहिँ नहाल्नु होला, पानी हाल्यो भने चाहिँ बिग्रिन्छ। हेर्नुहोस् कसरी कस्तो मजाले पाक्यो, हेर्नुहोस् कालो भएर आयो हो। तपाईँहरूले पनि बनाएर ट्राई गर्नु होला, यसरी नै खानु बहुत टेस्टी हुन्छ गरममा खानुको लागि। हेर्नुहोस् कस्तो राम्रो भयो, देख्दा पनि खाम खाम लाग्दो भयो। मैले यसलाई अब यो टेमामा हालेर राख्ने छु भोलि पर्सि खानुको लागि। कस्तो राम्रो कालो, कस्तो राम्रो देखियो हेर्नुहोस्, बहुत टेस्ट हुन्छ। यसरी बनाएर राख्नु होला तपाईँहरूले पनि साथी हो।